राजसभा सभापति रवि लामिछाने विरुद्ध काठमाडौंमा पनि मुद्दा दर्ताको तयारी गरिएको छ। काठमाडौँ कालीमाटीको स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा रविसहित 44 जनालाई प्रतिवादी कायम गरेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने भएको हो। बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन पेश गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। उनले अनुसन्धान पूरा गरेर आज प्रतिवेदन बुझाउने बताएका हुन्। प्रहरीले 1,19,49,21,270 रुपियाँ बिगो माग दाबी लिन सरकारी वकिललाई राय दिएको छ। कार्तिक 21मा लेखा समिति सदस्य सुनिता नेवा र कार्तिक 26मा ऋण उपसमिति सदस्य कमला लामा पक्राउ परेका थिए। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न जीबी राई, पूर्व डीआईजी छविलाल जोशी, जीबीको साढु भाइ दीपक लामा, कोषाध्यक्ष कुमार रम्तेल र व्यवस्थापक नवीन अछामी सहित 44 जनालाई प्रतिवादी कायम गरिनुपर्ने प्रहरीको राय छ। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा विद्यार्थी नेता दिपेश पुनकी पत्नी सबिना आले मगरलाई पनि प्रहरीले प्रतिवादी कायम गरेर अनुसन्धान प्रतिवेदन बुझाएको छ। सबिना कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा लेखा समिति सदस्यको रूपमा आबद्ध थिइन्। दिपेश पुन पनि बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी घोटाला प्रकरणमा पक्राउ परेर धरौटीमा छुटेका हुन्। स्वर्णलक्ष्मी सहकारी संस्थामा 5669 जना बचतकर्ताले 2,65,95,59,000 रुपियाँ जम्मा गरेको भेटिएको छ। केन्द्रीय कार्यालय कालीमाटीमा रहेको सो सहकारीको शाखा न्यू रोड, महाराजगञ्ज, स्वयम्भू र जोरपाटीमा पनि खोलेर आर्थिक कारोबार गरेको भेटिएको छ। रकम अपचलनबारे अनुसन्धान गर्न प्रहरीमा 690 जनाले जाहेरी दिएका थिए। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कमा 1,82,00,000 अवैध तरिकाले अपचलन गरेको भेटिएको छ। स्वर्णलक्ष्मी सहकारी संस्थाका अध्यक्ष जीबी राई र पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाममा संयुक्त रूपमा प्रवाह भएको ऋण पनि नतिरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। रवि र जीबीको नाममा प्रवाह भएको फोर व्हीलर लोन र इको 7 सिटर भ्यान बापतको 61 लाख फिर्ता गर्न बाँकी रहेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। राई र लामिछानेले लगेको रकमसहित सहकारीबाट गोर्खा मिडियामा गएको 1,82,00,000 फिर्ता नगरेको प्रहरीले जनाएको छ। लेखा परीक्षण प्रतिवेदनबाट पनि सो कुरा पुष्टि भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको मुद्दामा लामिछाने र पूर्व डीआईजी जोशीमाथि कास्की जिल्ला अदालतमा थुनछेक बहस भइरहेको छ। स्वर्णलक्ष्मीबाट हर्बो इन्टरनेसनल प्रालीसहित 12वटा कम्पनीमा ऋण प्रवाह गरेको भेटिएको छ। Devdeep Mandara tours and expedition, Gorkha herbal production, Mandara tours and travels, Kumkum herbal Udyog, new Sulux offset, Gorkha group of companies, Saregama records र भगवती बालुवाखानी सहित 12वटा कम्पनीमा ऋण प्रवाह गरेको भेटिएको हो। गोर्खा मिडिया नेटवर्क सहित सो कम्पनीहरूको प्रबन्ध पत्र नियमावली माग गरेर कम्पनी रजिस्ट्रारको कार्यालयमा पत्राचार गरिएको प्रहरीले जनाएको छ। गोर्खा मिडिया नेटवर्क प्रालीले त्यसका सञ्चालकहरू समेतका नाममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 64,83,38,000 रुपियाँ स्वर्णलक्ष्मीबाट कारोबार भएको प्रहरी अनुसन्धानको निष्कर्ष छ। बिगो माग दाबी पनि सोही अनुसार गरिएको प्रहरीले जनाएको छ। राजसभा सभापति लामिछानेले 2078 भदौ 4मा फोर व्हीलर लोन र 2078 कार्तिक 1मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकासा गराएका हुन्। फोर व्हीलर लोन बापत 46,98,000 लिएको तर 32,21,000 फिर्ता नगरेको स्वर्णलक्ष्मीको रेकर्डमा भेटिएको छ। त्यस्तै इको 7 सिटर भ्यान खरिद गर्न 46,88,000 लिएर 29,52,000 नतिरेको अनुसन्धानबाट खुलेको छ।
हेलो रवि दाई, रवि दाई।
पार्टी सभापति रवि लामिछानेज्यूलाई चाहिँ यो चितुवाबाट नलगेर अहिले उहाँले रिकभर गरेर म अरेस्ट गर्दिनँ भनेर जिल्लाले आज भोलिमा उहाँको बयान सकेर फेरि पोखरा पठाउने तयारी गरिरहेको।
सत्य तथ्य बाहिरले,
बाहिरले, बाहिरले,
सत्य तथ्य बाहिरले,
बाहिरले, बाहिरले,
सत्य तथ्य बाहिरले।
सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे।
ओइ सरकार ओइ, सरकार तेरो पाराले
सरकार दुःख पायो साराले,
सरकार तेरो पाराले
दुःख पायो साराले।
नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ,
नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ।